नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहने यस कार्यक्रममा हामीले शिक्षाका समसामयिक विषयमा केन्द्रित रहन्छौँ र सरोकारवाला पक्षसँग सवाल जवाब गर्छौँ। निर्वाचनका कारणले गर्दा एसईई परीक्षाको नतिजा यो असार महिनाको अन्तिममा आउने कुरा थियो, तर निर्वाचनका कारणले गर्दा केही ढिलाइ भएको र अब साउनको पहिलो हप्तासम्म नतिजा प्रकाशन हुने राष्ट्रिय परीक्षा बोर्डले जानकारी गराएको छ। मैले यो दर्शकलाई र विद्यार्थीहरूका लागि पनि जानकारी गराएँ र आजको कार्यक्रममा हामी निकै फरक तरिकाले भनौँ अझ भनौँ स्थलगत रूपमा तपाईँहरूमाझ उपस्थित भएका छौँ। आज हाम्रो कार्यक्रममा स्टुडियोमा हामीले कसैलाई आमन्त्रण गरेका छैनौँ। आज हामी एउटा यस्तो विद्यालय जुन 2008 साल माघ 4 गते आवासीय विद्यालयका रूपमा स्थापना भएको दक्षिणकाली नगरपालिका फर्पिङमा जो तत्कालीन राजा त्रिभुवनबाट आफ्नो समर प्यालेसलाई चाहिँ विद्यालयलाई जो हाल त्रिभुवन आदर्श माध्यमिक विद्यालय छ, सार्वजनिक शैक्षिक गुठीमा सञ्चालित छ, सो विद्यालयलाई दान दिएको र त्यो विद्यालयलाई स्वर्गको बगैँचा पनि भनिन्छ, जुन नेपालकै पहिलो आवासीय र निजी विद्यालय पनि हो। एउटा इतिहास बोकेको विद्यालय र तत्कालीन समयमा राजपरिवारले शिक्षाको आवश्यकताको महसुस गरेर जुन हिसाबले एउटा आवासीय विद्यालय स्थापना गर्यो र जुन विद्यालयको ऐतिहासिक पाटो त छँदैछ, त्यो सँगसँगै हाल त्यहाँ करिब 400-500 को सङ्ख्यामा विद्यार्थीहरू अध्ययन गरिरहेका छन् र मुलुकमा व्यवस्थाहरू परिवर्तन भएसँगै जो राजतन्त्रपछि जुन व्यवस्थाहरू लोकतन्त्र गणतन्त्रसम्म हामी आइपुगेका छौँ, सो व्यवस्था परिवर्तनमा धेरै कुराहरू जनताका लागि फाइदा भए र त्यो व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि केही केही कमी कमजोरी पनि रहे र त्यही कमी कमजोरीको मारमा यति बेला यो विद्यालय परेको छ। आखिर यो विद्यालयमा भएको के हो र यो विद्यालयको वर्तमान अवस्था के छ र वर्तमान समयमा विद्यालयले भोगिरहेको समस्या के हो, हेर्नुहोस् यो रिपोर्ट।
यो हो दक्षिणकाली नगरपालिका स्थित फर्पिङमा रहेको त्रिभुवन आदर्श माध्यमिक विद्यालय परिसरको दृश्य। विद्यालय प्रवेश गर्दा स्वच्छ वातावरण, जताततै हरियाली, फलफुलका बिरुवा अनि ऐतिहासिक दस्तावेजको सङ्ग्रह छ। तत्कालीन राजा त्रिभुवनले नेपाल एकीकरणका योद्धा बहादुर शाहलाई थुनामा राखेको समर प्यालेस हालको त्रिभुवन आदर्श माध्यमिक विद्यालयलाई दान दिएका थिए। गर्मी छल्न पूर्व राजपरिवारका सदस्य पुग्ने निजी दरबारलाई स्वर्गको बगैँचा नामाकरण गरिएको थियो। राजा त्रिभुवनले आफ्नो शुभ जन्मोत्सवका उपलक्ष्यमा जनताका लागि भनेर दान गरेको उक्त विद्यालयको उद्घाटन 2008 माघ 4 गते गरियो। राजा त्रिभुवनका निकट पात्र सत्यनारायण बहादुर श्रेष्ठले विद्यालय स्थापना गर्ने चाहना राखेपछि राजा त्रिभुवनले सो दरबार दान दिएको बताइन्छ। तत्कालीन समयमा राजाले कक्षा भवन निर्माणका लागि थप 10,000 रुपियाँ सहयोग गरेको अझै शिलालेखमा जीवन्त छ। करिब 68 रोपनी जग्गा रहेको विद्यालयका तत्कालीन प्रधानाध्यापक प्रेमबहादुर श्रेष्ठले विद्यालयका लागि खेल्ने चौर नभएको गुनासो गरेपछि तत्कालीन राजा महेन्द्रले 2023 सालमा सो विद्यालयको ठिक सामुन्ने 23 रोपनी 12 आना जग्गा अधिग्रहण गर्न लगाएर विद्यालयलाई उपलब्ध गराएका थिए। तर राजा त्रिभुवनले दानमा दिएको जग्गालाई 2052 सालमा विद्यालयलाई नै अत्तोपत्तो नदिइकन दरबारले राजा वीरेन्द्रको नाममा नामसारी गरेको थियो। गणतन्त्र स्थापनापछि तत्कालीन राजपरिवारका नाममा रहेका सम्पत्ति नेपाल ट्रस्ट अन्तर्गत हुने गरी कानुनी व्यवस्था भएपछि यो विद्यालयको जग्गा अहिले ट्रस्ट अन्तर्गत गएको छ भने विद्यालय अगाडिको चौर अझै विद्यालयकै नाममा छ। यतिबेला विद्यालय र नेपाल ट्रस्ट बीचको विवादले ऐतिहासिक विद्यालयको भविष्य के हुन्छ भन्ने चिन्ताले पूर्व विद्यार्थी, शिक्षक व्यवस्थापन समिति, स्थानीय सरकार लगायत सबैलाई सताएको छ।
अहिले स्थानीय पूर्व विद्यार्थी, विद्यालय परिवार सबै एकै ठाउँमा उभिएर विद्यालयको इतिहास जोगाउन लागि परेका छन्। नेपाल ट्रस्टको बारम्बारको ताकेतामा पनि उनीहरूको हिम्मत र विश्वास अलिकति पनि घटेको छैन। जसरी पनि ऐतिहासिक विद्यालयलाई जीवन्त राख्ने अठोट गर्दै गुरु पूर्णिमाका दिन एकै ठाउँमा भेला भएर सबैले प्रतिबद्धता व्यक्त गरेका छन्।
हो, यति बेला विद्यालय र नेपाल ट्रस्ट बीच जुन विद्यालयको जग्गाको स्वामित्वको विषयमा जुन खालको विवाद आएको छ, यसले विद्यालयका विभिन्न जो पक्षहरू छन्, व्यवस्थापन समिति, स्थानीय सरकार, यसै गरी विद्यालय परिवार, विद्यार्थी, अभिभावक, शिक्षक सबैलाई मन दुखाएको छ। वास्तवमा एउटा ऐतिहासिक विद्यालयको यो जुन तपाईँले रिपोर्टमा देख्नुभयो, अब हामी तपाईँलाई त्यही विद्यालयको स्थलगत वास्तविकता देखाउँछौँ र एउटा विद्यालय कस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण पनि हो यो विद्यालय, जुन 100 रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको छ। तत्कालीन समयमा राजाले आफ्नो जुन समर प्यालेस विद्यालयका लागि दान दिएका थिए र त्यो विद्यालयलाई दान दिएको जुन जग्गा छ त्यो अपर्याप्त भइसकेपछि विद्यालयको छेउमा रहेको अर्को जग्गा पनि जुन खेलकुद मैदानका लागि चाहिँ राजाले दान दिएको कुरा इतिहासमा उल्लेख छ। र विद्यालयको वर्तमान अवस्था के छ तपाईँलाई अब स्थलगत रूपमा म यो विद्यालयको वास्तविकता देखाउँछु, यो हेर्नुहोस्। विद्यालयको इतिहासको विषयमा
मेरो नाउँ चाहिँ बुद्ध नारायण मानन्धर। पहिला म यहाँको फुफू विद्यार्थी, अहिले चाहिँ म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छु। अब यो त्रिभुवन आदर्श विद्यालय चाहिँ 2008 सालमा स्थापना भएको। राजा त्रिभुवनले चाहिँ आफ्नो दरबार चाहिँ स्कुलको लागि सत्यनारायण बहादुरले स्कुल चलाउँछ भनेपछि दान दिनुभएको। त्यो बेला चाहिँ के भनेछ, 500 जना मन्त्री, शिक्षा मन्त्री शारदा प्रसाद, गृहमन्त्री, विभिन्न त्यो बेलाको मन्त्रीगणहरू टोटल्ली गरेर 500 जनाको उपस्थितिमा यसलाई चाहिँ दान गरेको। दान गर्दाखेरि मेरो आदर्श दान त्रिभुवन आदर्श माविलाई मेरो दरबार चाहिँ दान भनेर दिनुभएछ। त्यसकारण त्यो बेलादेखि यसको नाउँ पनि त्रिभुवन आदर्शै छ। यो राजाले दान दिनुभएको, 2008 सालमा स्थापना भएको। त्यहाँबाट चाहिँ पहिला चाहिँ नेपालमा चाहिँ ठुलो स्कुलहरू नहुँदाखेरि चाहिँ विदेशमा गएर चाहिँ विद्यार्थी पढ्न नपरोस् भनेर सत्यनारायण बहादुरले चाहिँ नेपालमै एउटा चाहिँ विदेश जानु नपर्ने गरी चाहिँ बोर्डिङ स्कुल खोल्ने भनेर प्रस्ताव भइसकेपछि यो प्रस्ताव भएको। पहिलाको ठुल्ठुलो मान्छेहरू जम्मै ठुला धनीको वर्गको विद्यार्थीहरू चाहिँ विदेशमा पढ्नु नपरेको यहाँ पढ्नको लागि त्यस्तो लक्ष्य साथ बनाएको यो स्कुल।
जस्तै ऐतिहासिक दस्तावेजहरू, ऐतिहासिक यो तत्कालीन राजपरिवार यहाँ आउने ठाउँ र अहिले विद्यालयलाई प्रयोग गर्न दिने भनिएको छ होइन, धेरै ठाउँहरू रहेछ। यो शिलालेख पनि हेऱ्यौँ हामीले, तत्कालीन समयमा राजाले 10,000 पैसा दिएको, मन्त्रीले 10 रुपियाँ यहाँ पैसा दिएर यो स्थापना भएको भनिएको छ। थोरै यो हिँड्दै बुझाउनुहोस् न हामीलाई यसको विषयमा थोरै।
हजुर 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 हस्।
जस्तै अब यो दृश्य देखिरहेको छौँ नि हामीले, जस्तै यतापट्टि हेरौँ, यो दृश्य देखिरहेको छौँ, यो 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 हजुर,
अब त्यो बेला यो चाहिँ कहिले बनेको भन्ने हामीसित पनि ऊ छैन। यो धेरै पहिला दरबार राजाले समर प्यालेस भनेको राजाको दरबार समर प्यालेस भन्छ त्रिभुवनको।
यसलाई के भन्छ, नाम के भन्छ यसको?
उहाँहरू चाहिँ पहिला चाहिँ
समर प्यालेस यो हो। अहिले हामी उभिएको ठाउँ समर प्यालेस।
यो तिनवटा बिल्डिङ छ पुरानो, तिनवटा बिल्डिङ छ यो सेम। यो कहिले बनेको भनेर चाहिँ थाहा छैन। अहिले अब इतिहास हामीले केलाउँदै जाँदाखेरि चाहिँ यो बिचकोमा चाहिँ राज्यलक्ष्मीले बहादुर शाहलाई नजरबन्द गरेको बोखा दरबारमा भन्ने हुँदाखेरि बोखा दरबार भनेको केही हो, एउटा दुईवटा तिनवटा। र त्यो बेला नै यो छ भवन, अब कति पुरानो भन्ने चाहिँ कुरा भएन। त्यसपछि राजाहरू चाहिँ समर अब सिजनअनुसार यहाँ आएर आराम गर्न आउने ठाउँ पहिला पहिला। अनि त्यसपछि अब 8 सालमा स्कुललाई दान दिनुभयो तिन, अनि त्यसपछि स्कुल चलेर आउँदैछ।
ठिक छ, हामीलाई योभन्दा अगाडिको दृश्य पनि बताउनुहोस्। यो अगाडिको यो यहाँको यो महत्त्वको विषयमा, ऐतिहासिक बाटोको महत्त्वको विषयमा चाहिँ जस्तै यहाँ शिलालेखहरू पनि छ, त्यो बारेमा बताउनुहोस् न। हजुर,
यो शिलालेख चाहिँ राजा त्रिभुवनले यो जम्मै यो दरबार दिनुभयो, दरबार मात्र दिएर त भएन, स्कुल चलाउनलाई केही ऊ चाहिन्छ भनेपछि यो त्रिभुवनबाट चाहिँ मोहरु 4000 दिनुभएछ। रक्षा मन्त्री केशर शमशेरबाट 2000, कमान एन्ड चिफ किरण शमशेरबाट 1200, अनि त्रिभुवनबाट फेरि यहाँबाट यो तारा काठमाडौँबाट तारा भएकोले यहाँबाट विद्यार्थी उता ल्याउने लाउने सामानहरू ल्याउनलाई गाह्रो भएकोले राजाले आफ्नो गाडी किन्नलाई भनेर 11,000 पनि दिनुभएछ। एउटा जिप दिनुभएको थियो, जिप पनि छैन होइन, 2000 व्यवस्थापक त उहाँ नै हुनुभयो।
यो 2008 सालमा
8 सालमा त्रिभुवनले सब विभिन्न व्यक्तिहरूले यसलाई चाहिँ व्यवस्थापन गर्न स्कुल सजिलो होस् भनेर स्कुल चल्नलाई चाहिँ व्यवस्थापनको लागि दिनुभएको छ। यो
जस्तै अगाडि हेरौँ हामीले यो ऐतिहासिक संरचनाहरू यो चाहिँ हेर्न सक्छौँ हामी।
चाहिँ पुरानो
यो ऐतिहासिक दरबार यो होइन, यसलाई के भन्नुभयो, के बोखा दरबार।
गोर्खा दरबार।
र योभन्दा अगाडि यो दृश्य हेर्न सक्छौँ यहाँ धेरै फलफुलको बिरुवाहरू देखियो। यहाँ मैले आएदेखि नै हेरिरहेको छु, एकदमै राम्रो वातावरणमा फलफुलका धेरै बोट बिरुवाहरू रहेछन् यहाँ। यसको अलिकति अर्थ के छ?
होइन, यो चाहिँ खास यसलाई चाहिँ नामाकरण अहिलेसम्म हामी कहीँ पनि विश्वमा सुनेको छैन। यो चाहिँ स्वर्गको बगैँचा भन्ने छ होइन, तपाईँले पनि सुन्नुभएको छैन होला। यो स्वर्गको बगैँचा किन भनेको रहेछ भने यो विभिन्न जम्मै जातको छ यहाँ। तराईमा फल्ने सिजनको आँपको बोटदेखि लिएर लुच्चीदेखि लिएर यहाँ काठमाडौँको सिजनमा हुने पनि जम्मै जुन बोट पनि यहाँ आइसकेपछि कुनै फलफुल खानलाई कमी नहोस् भनेर पहिला अब कुन साल कहिलेदेखि होला हामीले थाहा छैन, त्यो पहिलेदेखि नै यहाँ चाहिँ बगैँचाहरू छन्। त्यसकारण यस ठाउँको नाउँ पनि स्वर्गको बगैँचा भनेर नामाङ्कन छन्। हामी भन्दाखेरि यो त्रिभुवन आदर्श थोरै भन्छौँ, स्वर्गको बगैँचाको त्यहाँ स्कुल भन्ने चलन छ। यहाँ चाहिँ जम्मै बिरुवाहरू छन्। त्यहाँ जस्तै अघि तपाईँले देख्नुभयो गेटबाट छिर्न त्यो रुख अहिले चाहिँ पुरानो भएर हामीले धार्यौँ, त्यो पनि यहाँ नेपालमा कहीँ पनि छैन, एक दुई ठाउँमा दरबारतिर मात्र छ। त्यो पनि अब कहाँबाट ल्याउनु भयो त्यो चाहिँ इतिहास हामीले के लागेको छैन। यो स्वर्गको बगैँचा भनेर नामाकरण छ। यहाँ जुन फलफुल पनि छ, ओ अहिले तपाईँले हेर्नु भने जामुन विद्यालय, हजुर
भनेको यो त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा चाहिँ तत्कालीन समयमा यसलाई एउटा स्वर्गको बगैँचाको रूपमा चाहिँ, हुन त अहिले पनि त स्वर्गै जस्तो छ नि अहिले पनि।
स्वर्गको बगैँचा
हेर्नु न, यति राम्रो मौसम, यस्तो एउटा विद्यालयलाई आवश्यक पर्ने वातावरण र विद्यालय कस्तो ठाउँमा हुनुपर्छ भन्ने उदाहरण र नमुना पनि हो सायद यो।
तपाईँले देख्नुभयो होइन। अहिले अब यसलाई अलिकति धेरै उ भएर अहिले हामीले स्याहार सुसार गर्न अहिले हामीलाई गाह्रो भइरहेको छ। अहिले समय परिवर्तन अनुसार यो पनि अलिअलि परिवर्तन भएर अलिकति हामीलाई चाहिँ अप्ठ्यारो पर्ने।
भनेको यसमा व्यावसायिक घराना, स्थानीय सरकार या राज्यका संयन्त्रको आँखा पर्यो जग्गामा हो।
हजुर हजुर, यसमा चाहिँ अब यो चाहिँ के पहिला हाम्रो
के भावना भन्नु, यो विद्यालय मास्ने खेल हुँदैछ भन्ने कुरा छ।
त्यस्तो कुरा आइरहेछ, हामी त्यसमा लडाइँ लडिरहेछौँ। नेपाल ट्रस्टमा गयो भन्छ, यो कसरी गयो थाहा छैन। यो राजाले 2008 सालमा चाहिँ दान दिइसकेको, अनि हाम्रो हिन्दू धर्मअनुसार हाम्रो परम्परा अनुसार दान दिएको चिज त फिर्ता हुँदैन। पछि अब कुन बेला चाहिँ प्रजातन्त्र आएर राजालाई अप्ठ्यारो, महेन्द्र वीरेन्द्रलाई अप्ठ्यारो परिसकेपछि 51 सालमा उहाँको नाउँमा गयो भन्ने छ। तर हामी त्यहाँ चाहिँ मालपोतमा हेर्न जाँदाखेरि जग्गा धनी महल खाली थियो, कसरी गयो थाहा छैन। जग्गा धनी म जोटामा चाहिँ त्रिभुवन आदर्श बोर्डिङ घर भन्ने छ, त्यसमा अब यो कसरी गयो त्यो चाहिँ थाहा छैन। अब हामी चाहिँ के भन्दैछौँ भने यो चाहिँ नेपाल ट्रस्टमा जाँदैन, यो राजाको सम्पत्ति होइन, राजाले चाहिँ दान दिइसक्यो, हजुरबाउले दान दिने अनि नातिले लिन पाउँदैन भनेर हामी चाहिँ त्यसमा गइरहेको छौँ। यो नेपाल ट्रस्टको हुनै सक्दैन, स्कुलको नाउँमा आउनु पऱ्यो, पहिला पनि स्कुलको यसलाई आउनुपर्छ भने हामी दौडिरहेका छौँ। अब तपाईँहरूको मिडिया साथ सहयोग सबैले सहयोग गरिदिनु भयो भने यसलाई चाहिँ स्कुलकै नाउँमा आउनुपर्छ भने हामी लडाइँमा चाहिँ विद्यालयको नाउँमा आउनु पऱ्यो भन्ने।
त्रिभुवन आदर्श माध्यमिक विद्यालयको नाम। पक्कै पनि दर्शकवृन्द, आजको कार्यक्रममा शैक्षिक सवाल तपाईँहरूलाई हामीले फर्पिङ स्थित त्रिभुवन आदर्श माध्यमिक विद्यालय, जुन एउटा ऐतिहासिक धरोहर बोकेको विद्यालयलाई पछिल्लो समय स्थानीय सरकार, सङ्घीय सरकार लगायत सम्पूर्ण निकायले जुन सरोकार राखेर यसको संरक्षण गर्नुपर्थ्यो, जस्तै हामीले दरबार हाई स्कुलको कुरा गऱ्यौँ, लामो समय त्यो विषय बहसको रूपमा पनि बन्यो र अन्ततः पुरानै शैलीमा त्यो विद्यालय निर्माण भयो। एउटा यो चाहिँ बगैँचा, के भन्नुभयो, स्वर्गको बगैँचाको चाहिँ उपमा पाएको र त्यो यहाँ दृश्य पनि हेर्न सक्छौँ।
बगैँचा, स्वर्गको बगैँचा
यति राम्रो महत्त्वपूर्ण ठाउँमा र यति राम्रो शान्त वातावरणमा हामीले विदेशबाट आएका, एफिलिएट पाएका, विदेशबाट विभिन्न तत्कालीन समयमा खुलेका विद्यालयहरू रहेका देखेका छौँ काठमाडौँ उपत्यकामा। तर यहीँ काठमाडौँ उपत्यकामा पनि एउटा स्वर्गको बगैँचा जस्तो र वास्तवमै तपाईँ एकपटक यो विद्यालय घुम्नुभयो भने त्यो अनुभूति हुन्छ। र आज तपाईँलाई हामी कार्यक्रममा स्थलगत रूपमै विद्यालयको सम्पूर्ण यो 122-25 रोपनीभन्दा बढी जग्गा छ, त्यो सम्पूर्ण क्षेत्र यहाँको त्यो महत्त्वलाई स्थलगत रूपमा देखाउँछौँ।
जान्छ
र अब अगाडितर्फ हामीलाई के के छ देखाउनुहोस् तपाईँले, होइन? अगाडि लागौँ।
कस्तो उसले चाहिँ होइन कन्सेप्ट थियो पहिला नै यस्तो छ।
अब कन्सेप्ट चाहिँ त्यो
अब यो पुरानो दरबार चाहिँ यो त दुईवटा तिनवटा पुरानो हो, यो कहिले बन्यो थाहा छैन।
यहाँ चाहिँ उसलाई थुनेको चाहिँ यहाँ भन्नुभयो,
यो के यहाँ भन्ने चाहिँ आइरहेछ, बोखा दरबारमा भन्ने कुरा छ।
यो यहाँ चाहिँ तपाईँको चाहिँ
यो पनि राज्यलक्ष्मीले बहादुर शाहलाई थुनेको
तत्कालीन समयमा राज्यलक्ष्मी शाहले चाहिँ बहादुर शाहलाई थुनेको नजरबन्द गरेको, भित्र देखाउँ, यो नजरबन्द गरेको चाहिँ कोठा दरबार यो।
नजरबन्द गरेको यो दरबार यो पुरानो हो। यसको हाइटहरू अहिले चाहिँ हामी अफिसको रूपमा युज गरिरहेको छौँ। अहिले चाहिँ यो
यो चाहिँ तत्कालीन समयमा थुनेको दरबार, नजरबन्द गरेको ठाउँ, नजरबन्द भन्नु पऱ्यो, न थुन चाहिँ थुनेको तर निगरानी राखेर।
नजरबन्द गरेको, थुनेको भन्नु भएन, नजरबन्द गरेको, नजर निगरानी राखेर नजरबन्द गरेको यही हो। अहिले हामीले अफिसको रूपमा छ। यो दरबार पनि हेर्नु, यो अर्कै खाली छ होइन, पुरै यो
तपाईँहरूले यहाँ रहेको ऐतिहासिक जुन चिज छ त्यसलाई नै संरक्षण गरेर त्यही हिसाबले यसलाई व्यवस्थापन।
बचाइ अहिले व्यवस्थापन गरिरहेको छ। हामीले यसलाई केही नचलेको, पहिला जस्तो थियो त्यही हिसाबमा चाहिँ चलाएको छ। यसलाई चाहिँ अब यसको चाहिँ धेरै इतिहास छ। यहाँनिर फेरि पहिला पहिला यहाँ प्वालहरू पनि थियो, एयर कन्डिसन यहाँ चिसो आउने गरी त्यस्तो व्यवस्था पनि गरिरहेको थियो। अहिले चाहिँ यो थुनिरहेको छ। यस्तो यो चाहिँ पुरानो दरबार जस्तो तस्तो चाहिँ हामीले चाहिँ चलाएको छैन, यसलाई संरक्षण गरिरहेको छौँ अहिलेसम्म।
प्राचीन शिखरापुरी महानगरी, यो फर्पिङलाई चाहिँ नि महानगरी, शिखरापुरी महानगरी भन्छ। प्राचीन नाम शिखरापुरी, जसरी साँखुको शङ्खरापुर छ नि, यो चाहिँ शिखरापुरी महानगरी। यो महानगर त्यतिखेर अलरेडी यो है। प्राचीन शिखरापुरी महानगरीका रूपमा प्रख्यात रहेको काठमाडौँको दक्षिणी भेग फर्पिङमा स्थापित त्रिभुवन आदर्श आवासीय माध्यमिक जुन नेपालको प्रजातन्त्र प्राप्ति पश्चात तत्कालीन श्री 5 त्रिभुवनबाट आफ्नो समर प्यालेसका रूपमा उपभोग गर्दै आएको स्थानलाई आधारभूत तहका जनताको पनि उत्कृष्ट विद्यालयमा पहुँच पुग्न पर्छ भन्ने महान लक्ष्य लिई शिक्षाप्रेमी श्री सत्यनारायण बहादुर श्रेष्ठको नेतृत्वमा 2008 साल माघ 4 गते श्री 5 लगायत प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ कर्मचारी र स्थानीयको उल्लेख्य सहभागितामा नेपालकै पहिलो आवासीय विद्यालयका रूपमा यस विद्यालय उद्घाटन गरिएको हो। 2036 सालसम्म सरकारी विद्यालयको सुविधा उपलब्ध भई सञ्चालनमा रहेको हालसम्म पनि शिक्षकहरूले निवृत्ति भरण पाइरहेकोमा हाल यस विद्यालय सार्वजनिक शैक्षिक गुठीमा रूपमा सञ्चालित हुनु परेको अवस्था छ।
त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा स्थलगत यहाँको वास्तविकता दर्शकलाई देखाइरहेका छौँ आजको कार्यक्रम शैक्षिक सवालमा। र ऐतिहासिक दस्तावेज यो स्वर्गको बगैँचा उपमा पाएको र तत्कालीन समयमा यो विद्यालय स्थापना हुँदाखेरिको अवस्था र हालको अवस्थासम्म आइपुग्दाखेरि विद्यालयले के कस्तो अवस्थाहरू आरोह अवरोहहरू पार गरिरहेको छ त्यसको स्थलगत वास्तविकता देखाइरहेका छौँ दर्शकलाई आज फर्पिङबाट। र केही दस्तावेजहरू र तत्कालीन समयमा यो चाहिँ 2000 कति सालमा भन्नुभयो सर, 8 सालमा चाहिँ गोर्खापत्रमा प्रकाशित केही समाचारहरू प्रकाशित भएका थिए। त्यो समाचारको केही अंश यहाँ राखिएको छ, म तपाईँलाई देखाउँछु थोरै। त्रिभुवन आदर्श विद्यालय श्री 5 उद्घाटन भव्य समारोह काठमाडौँ माघ 4 गते आज यहाँ यो लेखिएको छ। केटाकेटीका लागि एउटा बोर्डिङ स्कुलको उद्घाटन गरिबक्स्यो। उक्त समारोहमा श्री 5 युवराज अधिराज कुमार दुई, माननीय प्रधानमन्त्री श्री मातृका प्रसाद कोइराला लगायत मन्त्रीगण, प्रधान सेनापति लगायत अन्दाजी 500 जना आमन्त्रित व्यक्तिहरूको चाहिँ उपस्थिति रहेको थियो। यो तत्कालीन समयको एउटा दस्तावेज र तत्कालीन समयमा गोर्खापत्रमा प्रकाशित भएको समाचार हो। यसले पनि देखाउँछ यसको ऐतिहासिक पाटो र यो यसको संरक्षणको दायित्व सरकारले कुन हिसाबले लिनुपर्छ भन्ने खालको कुरालाई पनि यसले दर्शाउँछ। र अन्तिममा एउटा चाहिँ समाचारको अंशमा यहाँ सम्पादकले लेखेको कुरा पनि म तपाईँलाई जोड्न चाहन्छु। यो खबर ढिलो प्राप्त भएकोले माननीय गृहमन्त्रीको भाषण छाप्न भ्याइएन, आगामी सङ्ख्यामा मात्र छापिनेछ भनेर सम्पादकले लेखेको अवस्था पनि छ। र विद्यालयको हेर्न सक्छौँ तत्कालीन समयमा बहादुर शाहलाई नजरबन्द गरेर राखिएको यो भवनमा छौँ हामी। र विद्यालयको ऐतिहासिक पाटोलाई यथावत राखेर चाहिँ अहिले शैक्षिक गतिविधिहरू यहाँ भइरहेको छ। र पछिल्लो समय विद्यालयमा केही भूमाफियाहरू यहाँका चाहिँ जुन सरोकार राख्ने माध्यमिक तहको अधिकार पाएको, शिक्षाको अधिकार पाएको स्थानीय सरकार, यसै गरी सङ्घीय सरकार र यससँग सरोकार राख्ने व्यक्तिहरूले जुन यसलाई संरक्षण गर्नु पर्थ्यो त्योभन्दा पनि यसलाई मास्ने र यसको इतिहासलाई मेट्ने प्रयास भइसकेपछि यति बेला पूर्व विद्यार्थीहरू, विद्यालय परिवार व्यवस्थापन समिति र यहाँका स्थानीयहरू यसको संरक्षणका लागि लागिरहेको अवस्था छ। हो, तत्कालीन समयमा जुन हिसाबले यो विद्यालय स्थापना भयो, यति बेला यो विद्यालयमा हरेक नागरिकका बालबालिकाको पहुँच छ, हरेकले पढ्न पाउँछन्, त्यो पनि स्वच्छ वातावरणमा, ऐतिहासिक दस्तावेज, फलफुलै फलफुलका बिरुवा, शान्त वातावरण। हुन त काठमाडौँ उपत्यकामा अलिकति पनि विद्यालयको जग्गा खाली हुने बित्तिकै कम्प्लेक्स, महल या भाडामा लगाउने कमिसनको खेल हुने, विद्यार्थीलाई जुन खेलकुदको कुरा छ, शारीरिक व्यायामको कुरा छ, त्योसँग सरोकार छैन उपत्यकामा। तर उपत्यकासँगै नजिकै जोडिएको यो फर्पिङमा रहेको त्रिभुवन आदर्श माध्यमिक विद्यालयको यो दृश्यले भने त्यहाँ पुग्दै गर्दाखेरि स्वर्गको बगैँचाको अनुभूति हुन्छ, पढौँ पढौँ मन लाग्छ, त्यस्तो वातावरण रहेको छ त्यो विद्यालयको। र फलफुलका बिरुवाहरू, ऐतिहासिक दस्तावेजहरू र त्यो विद्यालयले आरोह अवरोह पार गरेर यो ठाउँसम्म आइपुग्दाखेरि त्यस विद्यालयमा दिनरात नभनिकन मेहनत गरेका या विद्यालयलाई यहाँसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका धेरै व्यक्तिहरू छन्। र त्यो विद्यालयमा पुगेर नेपालको राजनीतिक, शिक्षा, स्वास्थ्य लगायत धेरै क्षेत्रमा आफ्नो पहिचान या खेलकुद क्षेत्रमै होस्, सङ्गीतको क्षेत्रमा होस्, राजनीतिक वृत्तमा होस्, धेरैभन्दा धेरै व्यक्तित्वहरू त्यो विद्यालयले जन्माएको छ। र आज नेपाल ट्रस्ट र विद्यालयको जग्गाको स्वामित्वको विषयमा विवाद हुँदै गर्दाखेरि सम्पूर्ण पूर्व विद्यार्थीहरू एक ठाउँमा उभिएका छन्। अर्थात् राज्यका विभिन्न ओहदामा रहेका, जुन त्यो विद्यालयमा अध्ययन गरेर विभिन्न ओहदामा पुगेका व्यक्तिहरू गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण एकजुट भएर विद्यालयलाई बचाउनलाई लागि परेका छन्। जहाँ राष्ट्रिय खेलाडीदेखि लिएर नेपालका चर्चित विद्यालयका सञ्चालकदेखि लिएर, जहाँ पर्वतारोहीदेखि लिएर, जहाँ राजनीतिक नेतृत्व नेतागणदेखि लिएर धेरै व्यक्तित्वहरू त्यहाँ जोडिएका छन्। आखिर के भनिरहेका छन् उनीहरूले विद्यालयको विगत र वर्तमानको अवस्थाको विषयमा? सुनौ उनीहरूको आवाज। 2008 सालदेखि उहाँले पढाउनु भएको थियो यो विद्यालयमा र अहिले रिटायर भएर बस्नुभएको छ। उमेरले 98 वर्ष हुनुहुन्छ। थोरै कुराकानी गर्छु म। बुवा, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले कति वर्ष पढाउनु भयो बुवा यो विद्यालयमा?
म 11 सालदेखि भर्ना भएको। मैले झन्डै 40 वर्ष जस्तो पढेँ होला यहाँ। 11 सालदेखि पढाएको, रिटायर भएर पनि म यहीँ चाहिँ नि
41 वर्ष पढाउनु भयो, 41 वर्ष।
पढेँ, मैले पढेँ।
त्यतिखेरको विद्यालय र अहिलेको विद्यालय हेर्दाखेरि के भन्न मन छ हजुरलाई?
अनि त्यो त आकाश उता पतालको फरक पऱ्यो। अब धेरै कुरा त्यो अलिक भन्न अलिक मिल्दैन, अलिकति उ गर्दा अलिक नराम्रो पनि मानिहरूलाई धेरै फरक, अब आकाश जमिनकै फरक पऱ्यो। अब त्यसमा के भन्नु, अब ऊ बेला विद्यार्थी चालचलन बोलीचाली यसो उसो बेग्लै थियो।
आज आफू पढेको विद्यालयमा पाइला टेक्दै गर्दाखेरिको अनुभूति कस्तो छ सर?
अब म पढ्दाखेरिको समय भनेको अब धेरै वर्ष अगाडिको कुरा हो। 23 सालमा हामीले चाहिँ एसएलसी एक्जामिनेसन दिएको, 24 सालमा रिजल्ट आउँथ्यो। 23 सालको फागुनतिर एक्जाम हुन्थ्यो अनि रिजल्ट आउँदाखेरि असार साउनतिर आउँथ्यो। अब त्यति बेलाको हामीले अनुभव गरेको जुन सुविधा थियो यहाँ त थोरै विद्यार्थी, हामी 300 जना बोर्डर्स मात्रै हुन्थ्यौँ त्यति बेला होइन। राजा त्रिभुवनको चाहिँ समर प्यालेस चाहिँ यो चाहिँ के अरे चाहिँ उपलब्ध गराएर यसमा चाहिँ सत्यनारायण बहादुर श्रेष्ठ स्वर्गीय उहाँले चाहिँ सञ्चालन गरेको हो। अब त्यति बेलाको र अहिलेको मैले आज आएर हेर्दाखेरि मलाई त्यो होइन कि जस्तो लाग्छ कि पुरै खण्डहर भएछ, बडा दुःख लागेको छ। अब यसलाई कसरी त्यो पहिलाको चाहिँ स्थितिमा पुर्याउन सकिन्छ भनेर पूर्व विद्यार्थीहरू, अहिलेका चाहिँ यहाँका लोकल नेतृत्वदायी चाहिँ भूमिका निर्वाह गर्ने महानुभावहरू, नगरपालिका, राजनीतिक पार्टी तथा नेताहरूले समेत प्रयत्न गर्दाखेरि लागेर गर्ने कुरा नहुन सक्ने कुरा केही पनि छ जस्तो मलाई लाग्दैन। तर अब एकजना दुईजनाले गरेर हुन सक्दैन। यो यति राम्रो यति सुन्दर ठाउँ छ, स्वर्गीय बगैँचा यसको नामै हो होइन। अब धेरै कुरा चाहिँ उजाड भएछ, खण्डहर भएछ, देख्दाखेरि बडा दुःख लागेको छ। अब सबैजना मिलेर केही गर्न सकिन्छ भनेदेखि मेरो पनि प्रयत्न यसमा जारी रहनेछ।
हजुर, म यही स्कुलबाट खेलेर नै म अहिले यही स्कुलबाट नै मेरो बेस स्ट्रङ भएर नै म त्यो ठाउँसम्म पुगेको हो। अनि त्यसपछि त्यो बेलामा र अहिले हेर्दाखेरि चाहिँ धेरै नै डिफ्रेन्सेस पाएँ होइन। अनि धेरै टाइमपछि आउँदाखेरि एकदमै धेरै खुसी लाग्यो। अनि यो स्कुललाई अझै धेरै राम्रो गर्दै गयो भने अझै धेरै राम्रो मान्छेहरू निस्किन्छ जस्तो लाग्छ।
यसको संरक्षण पहिला जस्तै हुनु पर्यो भन्ने कुरा हो आवाज तपाईँहरूको माग। तपाईँहरूको भूमिका के हुन्छ? तपाईँको भूमिका चाहिँ
अब यो यसको जस्तो स्ट्रक्चर थियो पहिला त्यस्तै हुनु पऱ्यो होइन। अनि हामीले जति सक्छौँ हाम्रो तर्फबाट त्यस्तै नै त्यति चाहिँ गर्छौँ हामी।
र औपचारिकतातर्फ बढ्ने क्रममा आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन त्रिभुवन आदर्श आवासीय पूर्व विद्यार्थी समाजका अध्यक्ष श्री शैलेश मान मानन्धरज्यूलाई म हार्दिक।
अध्ययनहरू धेरै नै एकदमै यो अध्ययन भूमि हो। अनि पहिलाभन्दा चाहिँ अब अहिले चाहिँ अलिकति सुधारको आवश्यक छ, सबैको सहकार्य गर्न आवश्यक छ, सबैको ध्यान दिन आवश्यक छ। समग्रमा राम्रै छ।
जग्गाको स्वामित्वको कुरा लिएर चाहिँ धेरै अगाडिदेखि नै विभिन्न सरकारी निकायमा चाहिँ धाउनेदेखि लिएर ट्रस्टमा पनि धाउनेदेखि लिएर चाहिँ एउटा चाहिँ सङ्घर्षमा छौँ। एक हिसाबले चाहिँ यो जुन यो भौतिक संरचनाहरू छन् त्यो हाम्रो लागि चाहिँ अलिकति च्यालेन्जिङ भइरहेछ, किनभने सबै कुराहरू पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। हजुरले पनि देखिसक्नुभयो।
त्यसको लागि चाहिँ हामी शिक्षा मन्त्रालय लगायत विभिन्न तह तहमा चाहिँ एप्लिकेसनहरू पनि दिएका छौँ। खासै त्यसमा उपलब्धि त खासै केही भएको छैन अहिलेसम्म चाहिँ। र इन सर्टमा भन्दाखेरि चाहिँ क्वालिटी दिने कुरामा हामी अहिलेसम्म पनि त्यति कमजोर छैनौँ। हामी पनि अरू विद्यालय, छिमेकी विद्यालय जस्तै नै हामी गुणस्तरीय शिक्षाहरू दिइरहेका छौँ अहिले पनि। र यहाँबाट जति पनि पास भएर गएका विद्यार्थीहरू भाइ बहिनी छन्, या पढाइमा होस् या आर्टमा होस्, एक्स्ट्रा करिकुलममा होस्, सबै ठाउँमा चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ, त्यो देखाइरहनु भएको पनि छ। त्यो भनेको एउटा चाहिँ क्वालिटी एजुकेसनको एउटा एक्जाम्पल हो, त्यो कुरा भन्न चाहेँ। र समय सापेक्ष अनुसार डिजिटल क्लासहरू यिनीहरू पनि हामी अगाडि लगिरहेका छौँ। र अहिलेको जुन मेन समस्या भनेकै हाम्रो यो ट्रस्टसँगको चाहिँ जुन स्वामित्वको कारणले गर्दाखेरि स्वतन्त्र रूपमा चाहिँ विद्यालय आफ्नो तरिकाले सञ्चालन गर्न नपाएको अवस्था छ र त्यसको लागि चाहिँ हामी सङ्घर्षरत छौँ। यो स्वयं एक्लो विद्यालय मात्र छैन, यसमा चाहिँ पूर्व विद्यार्थी समाज पनि सँगसँगै लागिरहेछौँ हामी सबैजना, सामाजिक अभियन्ताहरू, शिक्षाविदहरू लगायत सबैजना चाहिँ स्कुललाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ यसलाई अझ।
राज्यले व्यवस्था गर्यो विद्यालयलाई, हो, राज्यले जुन हिसाबले एउटा हेर्नु पर्थ्यो विद्यालयको एउटा इतिहास जुन छ र यहाँ छिर्दै गर्दाखेरि स्वर्गको बगैँचा भनिएको छ नि, त्यो अनुभूति हुँदो रहेछ। हामीले पनि महसुस गरेका छौँ रिपोर्टिङ गर्दै गर्दाखेरि यति राम्रो वातावरणमा वास्तवमा हाम्रा विद्यालयमा ठाउँै अपर्याप्त भएका ठाउँ पनि व्यावसायिक घरानाहरूलाई चाहिँ ठुल्ठुला मल बनाउन दिने, यहाँ त विद्यार्थी खेल्दै कुद्दै रमाउँदै यो यस्तो राम्रो मौसममा चाहिँ उनीहरूले पढ्न पाउँछन्। यहाँ पढौँ पढौँ लाग्छ यो मौसमले गर्दाखेरि है, मलाई फिल भएको कुरा। र यस्तो ठाउँलाई चाहिँ अब तपाईँहरूले चाहिँ अहिले कुराकानी गर्दै गर्दाखेरि सरकारबाट उपेक्षा भयो हामीलाई भन्ने कुरा हो।
हजुर, अफकोर्स सरकारबाट पनि हामीले अपेक्षा गरेको जस्तो हामीले भान भएको छ। स्थानीय सरकारबाट पनि केही सहयोगहरू चाहिँ उपलब्ध भइरहेको छ, जुन हाम्रो अध्यक्षज्यूले पनि अगाडि कुरा राखिसक्नु भयो, त्यो कुरा म दोहोऱ्याउन चाहिनँ। र थप कुराहरू उहाँहरू पनि अब यसको विद्यालयलाई चाहिँ नेपाल ट्रस्टबाट छुट्याइसकेपछि हाम्रो अगाडि चाहिँ डोरमणि पौडेल हाम्रो बागमती प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँ पनि यहीँको विद्यार्थी हुनुहुन्छ। उहाँ 5 वर्ष अगाडि यहाँ स्कुल भिजिट गर्दाखेरि उहाँलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाएको थियौँ। त्यो टाइममा उहाँले पनि भने ट्रस्टबाट छुट्याइ ल्याउनु, हामी सहयोगको लागि समस्या छैन भनेर भन्नुभएको थियो। पछि त्यो पछिल्लो समय चाहिँ त्यो लगत्तै केही खासको त्यस्तै खासै त्यस्तो पोजिटिभ हाम्रो रेस्पोन्स केही पनि आएन त्यहाँबाट पनि।
देशको व्यवस्थाको परिवर्तनमा, राजनीतिक परिवर्तनमा यो विद्यालय पनि मुछियो।
मुछिया छ, पक्कै पनि मुछिया छ। गणतन्त्र यत्रो आए, राजनीतिक परिवर्तन धेरै आए।
सकारात्मक परिवर्तनका लागि राजनीतिक परिवर्तन भए, सकारात्मक परिवर्तन हुँदै गर्दाखेरि पनि केही कति कमजोरी रहन्छन् भन्छन् नि, त्यो कमजोरीमध्ये यो पनि भयो एउटा।
हजुर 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 हजुर, त्यो पनि पक्कै भएको हो। तैपनि यसलाई चाहिँ अझ माथि कसरी ल्याउन सकिन्छ, एउटा चाहिँ नेसनल लेभल इन्टरनेसनल लेभलमा कसरी लान सकिन्छ भनेर थप कुराहरू हामी अब सरसल्लाह विज्ञहरू पनि हुन्छ, यही विद्यालयबाट उत्तीर्ण गरेर जानुभएका विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरू पनि छलफल गरी चाहिँ यसलाई चाहिँ अझ कसरी प्रमोट गर्न सकिन्छ त्यतातिर हामी लागिरहेको छौँ।
अवश्य पनि यो स्वर्गको बगैँचा भनेर भन्न लायक भएर नै स्वर्गको बगैँचा बनेको हो। देशको यो पुरानो विद्यालय पनि हो र यो बिचमा विभिन्न कारणले, अब सबैको कारणले भन्नु पर्यो, यो विद्यालय केही कमजोर हुन पुग्यो। यद्यपि हामी सबैको प्रयासले यसलाई अहिले जोगाउन मात्र सकेका छौँ भन्ने मात्र भन्न सकिन्छ। अबको हाम्रो के छ प्लानिङ भन्दाखेरि यसलाई व्यवस्थित गर्नको लागि यो आजै भइरहेको कार्यक्रम पनि अब यो विद्यालयलाई केही न केही राम्रो गतिमा लैजानुपर्छ भन्नको लागि यी विविध कार्यक्रमहरू सञ्चालन हुँदैछ र स्थानीय सरकारले यसलाई पत्रम पुष्पम केही स्रोतहरू दिएर विद्यालयलाई सुचारू गर्नको लागि अहिले खर्च गरेको छ। तर यतिले मात्र धान्न मात्र सक्यो, तर अब यसरी हुँदैन, यसलाई अलिकति फराकिलो सोचले जानुपर्छ भन्ने सोच नै हो। र आजको यो पूर्व विद्यार्थीहरूको चाहिँ एउटा भेला कार्यक्रमले पनि अवश्य पनि यो विद्यालयलाई एउटा सकारात्मक ढङ्गले आगामी दिनमा फड्को मार्नको लागि यसले काम गर्ने। देशको परिवर्तनमा धेरै सकारात्मक कुराहरू पनि भए, तर केही केही त्यो परिवर्तनको चङ्गुलभित्र यो विद्यालय पनि फसेको कुरा त हामी सबैलाई थाहै छ। किनभने विद्यालयको ले आफूले चाहिँ चर्चेको, आफूले ओगटेको, आफूले स्वामित्व ग्रहण गरिरहेको जुन जमिन नेपाल सरकारको एउटा चाहिँ जुन एउटा प्रक्रियागत उसले नेपाल ट्रस्टमा यो गाभिन पुग्यो। अहिले पनि हामीले यसलाई भन्न सक्छौँ कि यो विद्यालयको जमिन हो भनेर। हिजो यसको स्वामित्व कसमा थियो? दरबारमा थियो। दरबारमा भएको कारणले गर्दाखेरि त्यो दरबारमा गयो, तर दरबारले पनि विद्यालय सञ्चालन गर्ने प्रयोजनको लागि गर्ने भनेका कारणले यो विद्यालयकै हो भनेर हामी स्पष्ट रूपमा भन्न सक्छौँ। नेपालको परिवर्तनले ल्याएको प्रक्रियालाई हामीले चाहिँ त्यसलाई अहिले टुङ्ग्याउन नसकेको मात्र हो।
तर हामी जतिखेर पनि जहिले पनि जसले पनि यो विद्यालयको जमिन हो भनेर हामी भन्न सक्छौँ। यो नै हाम्रो एउटा अन्तिम निष्कर्ष हो।
तत्कालीन राजपरिवारको सम्पत्तिको संरक्षण, सही सदुपयोग, सही उपभोग होस् भन्दै नेपाल ट्रस्टको स्थापना भयो र नेपाल ट्रस्टले अहिले राजपरिवारको सम्पत्तिको संरक्षण, त्यसबाट आम्दानीको स्रोत लगायत त्यसको संरक्षण र प्रवर्धन गर्दै आएको छ। यद्यपि नेपाल ट्रस्टको नियतमाथि पनि बारम्बार प्रश्न उठ्ने गर्छ, जुन हामीले देखिरहेका छौँ। तत्कालीन राजपरिवारका सम्पत्तिको सही सदुपयोग होइन, दुरुपयोग भएको विषयमा नेपाल ट्रस्ट आफै मुछेका समाचार पनि आइरहेका छन्। यहाँ त एउटा बालबालिका पढ्ने विद्यालय र तत्कालीन समयमा राजाले दान दिएको, आफ्नो जन्मोत्सवमा दान दिएको विद्यालय, जुन त्रिभुवनबाट आफ्नो जन्मोत्सवमा दान दिएको विद्यालय कसरी नेपाल ट्रस्टले दाबी गर्न मिल्छ भन्ने प्रश्न यति बेला त्यहाँका स्थानीयले, विद्यार्थीले, बालबालिकाले, यसै गरी शिक्षकले, पूर्व विद्यार्थीले गरिरहेका छन्। हो, त्यहाँको सम्पत्ति दुरुपयोग भएको थियो भने पक्कै पनि नेपाल ट्रस्टले त्यसको संरक्षण गर्नु पर्थ्यो, तर त्यहाँ त धेरै नागरिकका बालबालिकाहरू अध्ययन गरिरहेका छन्। त्यो शिक्षाको घर हो र त्यसमाथि ऐतिहासिक जो तत्कालीन समयमा समर प्यालेसका रूपमा रहेको जो त्रिभुवन राजाहरू गर्मी छल्न जाने गर्थे, त्यो ऐतिहासिक दस्तावेजलाई नचलाइकन, नबिगारिकन त्यसको संरक्षण गर्दै त्यहाँ शिक्षा दिने काम भइरहेको छ। त्यहाँ गएर नेपाल ट्रस्टले बारम्बार विवाद खोज्नु, विवाद गर्नु पक्कै पनि शोभनीय होइन। यसमा नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल ट्रस्ट, विद्यालय, स्थानीय सरकार लगायत शिक्षासँग सरोकार राख्ने सम्पूर्णले गम्भीरतापूर्वक ध्यान दिन र यो विषय जो समस्या छ समाधान खोज्न आवश्यक छ। हामी यति भन्छौँ। हस् त, आजका लागि कार्यक्रम सूचक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स HD हेर्दै गर्नुहोला। नमस्कार।